होइन, अनि टुल्लुले त केटी भगायो भनेर मेरो कमेन्ट भरि आएर म एकछिन जोइन भएको गेम खेल्न अगाडि नै।
अब सकियो क्या, अब बुझ्नु भएन साँच्ची।
ओइ हो।
उता पार्क भन्ने छ नि, टिकापुर पार्क, त्यही हो।
अँ ए ठिक छ ठिक छ।
पार्क नजिक।
अब आशीर्वाद दिनको लागि ठुलो मान्छे बडा मान्छे आउनै पर्यो।
दिदी दर्शन दर्शन, ओ my God, दर्शन दिदी,
भाग्यमानी भाग्यमानी भाग्य।
ओ my God, मैले सोचे पनि थिएन लाइफमा यसरी बोलुला भनेर।
आऊ यतातिर।
कसम भने यसरी दिदीहरूसँग र दादासँग बोल्न पाउला भनेर मैले सोचे पनि थिएन। मेरो सपना थियो पुरा भयो आज।
भन्छ
म चाहिँ किन सपना देखिरहेको जस्तो फिल भइरहेछ? उसको सपना पुरा भयो तर म सपना देखिरहेको छु।
भन्छ, यता सुन यता सुन,
अँ
केटी भएन भएन ल्याइसकेको रहेछ, भिडियो सिडियो हाल्ने यताउति गर्ने, तर लुकाइरहेको रहेछ हामीसँग, बुझ्यो कि बुझिनै?
धोकेबाज।
चुप्लाक छोड्दै नाटक धेरै नगर, आशीर्वाद दे।
दिजु दिजु त्यस्तो नभन्छ, भर्खरै हो, धेरै बाहेन।
पहिला सुरु मलाई मनाउनु पर्यो। मलाई अरू थाहा छैन, म ढोका छेक्ने थिएँ, म ढोका छेकेको मलाई पैसा चाहिन्थ्यो। यत्तिकै छिर्यौ तिमीहरू भित्र
वैशाखसम्म हुन्छ
मान्दैन।
बाबै बिहा भएन कि ढोका सोका छेक्ने थिएँ मलाई।
हाम्रो बिहे।
ए त्यो भएन भनेपछि त ठिक छ नि त, भएन भनेपछि भयो।
निशिता भागेर मात्रै आएको, अब वैशाखसम्म हुन्छ होला नि।
ए ल ठिक छ, भाइको लागि एउटा के चाहिँ गरिदिउँ त, मेरो भाइको लागि के ल्याइदिउँ त एउटा?
तर दादा दिजु म केही भन्दैन, यिनीहरू मेरो लागि अब लाइन अरू केटीहरूको लागि नै, मेरो लागि अनि हजुरको लागि, दिजुको लागि अनि साथीहरूको लागि, केटीहरूको लागि नै, अनि मेरो लागि धेरै लाइन हानेर भिडियो बनाउन भनिदिनु, अरू केही चाहिँदैन मलाई।
त्यति मात्रै भिडियो बनाउनु पर्यो उनले।
ए लाइन ए एकछिन रोक, अहिले हेर, अब यो बिहेको माहौल छ, बिहेको सिजन टक्क बिहेवाला मजा आयो, बुझ्यो कि नै? अब त लाइन हान मेरो बुहारीको लागि एक लाइन त टक्क हुनु पऱ्यो नि त, मिठो के न के त सोच्या होला तैँले।
राइट।
A for apple, B for ball. ओइ बेबी, तिम्रो नम्बर देऊ न, हामी रातभरि गरौँला कल।
यो भन्छ छ यो दिजु नै यो हुन्न, दिजु यो
यो त रातभरि उसले होइन, उसले यो त तिमीले त सबैलाई भनिसक्यो लाइन, यो समथिङ डिफ्रेन्ट भन्नु पर्यो भाइ।
ल
यो त मलाई नि आउँछ, A for apple B for ball, ओए बेबी नम्बर देऊ न हामी रातभरि कल डिफ्रेन्ट बनाउनु पर्यो।
चिया त पाकिसक्यो। ल चिया त पाकिसक्यो बेबी, चिनी हाल्न बाँकी छ, माया त बसिसक्यो बेबी, तर तिम्रो सिधोमा यसपालि सिन्दुर हाल्न बाँकी छ है माया।
हो यो हो नि त, यो हो, यो हो मेरो भाइ, यो हो, सही दियो। तर पारस तेरो त कामै छैन रहेछ त, किन हो यस्तो? त चाहिँ लाइभमा नाच्दै चम्किँदै बस, उसले लाइभमै ल्याएर
दिजु दादा नरिस्यो
3 दिनको लभ अरे।
तिनै दिन।
नाइ नाइ, खुसीका आँसु हुन् मेरा, खुसीका आँसु हुन्। तिमीहरू दुईजनाको राम्रो भएको त देख्न चाहन्छु त, खुसीका आँसु। तर त्यो यहाँ टिकटकमा त्यस्ता यस्ता भिडियो हाल्यो भने नि म दुईजनालाई बाँधेर पिट्ने हुँ भन्दैछु, साँच्चीकै भन्दैछु।
दादा हुन्छ, दादा हुन्छ, अबदेखि हाल्दैनौँ।
अनि
ठिक छ ठिक छ। अब के गर्ने त, माया गरिहाल्यो, लभ गरिहाल्यो, अब राम्रोसँग पाल्नु हेर बुहारीलाई।
अझै पनि डर लाग्छ काहीँ अब के अरे ए मेलिना कि के हो त्यहीलाई ल्याउँछन् कि भन्ने अझै पनि यस्तो डर लाग्छ नि।
के अरे अब के
यिनको मुखबाट मेलिनाको याम पनि आयो भने नि मैले हेर न, मैले
नाइ नाइ छोड, यता सुन यता सुन, त्यो अरू जसलाई ल्याउला नल्याउला के गर्ला, तर यो आफ्नो हाम्रो यो बुहारीलाई चाहिँ माया गर्नु। अब भगाएर ल्याइहाली नत्र।
माया गर्ला जे गर्ला अरे,
नै के के ऊ भन्छ कि के मेलिनासँग के छ अरे के
अब 3 वर्ष मेरो त 3 नै दिनको, मेरो त 3 नै दिनको तर अस्तिले मेलिना दिदीसँग पनि कुरा भएको थियो, अनि बहिनी आइहाल्यो राम्रोसँग गर्नु यताउता भन्नु थियो।
अब हल्का हो नि त जेलेसी। यो दुईजनाले मिलेर हामीलाई प्र्याङ्क त गरिराखेनौ नि भाइ र बहिनी।
नाइ नाइ, बिहे गरिसकेका हुन्, केही छैन।
भोलिपल्ट फेरि राखी बाँधेर भिडियो बनाइदियो भने के गर्नु पारस?
नाइ नाइ त्यस्तो होइन, मैले थाहा पाइसकेँ यिनीहरूको त्यो चञ्चला हात देखेर क्या।
ल ल ल,
दादा यदि त्यस्तो भयो भने के गर्नुहुन्छ?
त्यो देखिस् देखिस् देखिस्,
नाइ नाइ, त्यो तेरो त्यहाँ छोरा कराउनु थाल्यो, उठा कहाँ
नगर न, खानु न क्या तेरो कस्तो हो र।
त्यस्तो होइन, अब यस्तो
ए स्यामी दाइ आइसक्यो। ओ स्यामी दाइले केही भन्ने अरे भयो एकैछिन देखाउँदैन त यहाँ त गाइज, यस्तो भएको बेलामा गेस्टमा देखाएन त, खै कहाँ होइसिन्छ स्यामी दाइ?
बोलाउ त। ओइ प्र्याङ्क गर्न आऊ तिमीहरू हामीसँग?
होइन, प्राङ होइन त, कहाँ फेरि हुनु
ल ल ठिक छ
ए पख पख, देखेँ देखेँ देखेँ, वेट वेट गाइज
होइन, हो त्यही हो, त्यही हो दिन्छु नि, त्यही हो।
बाबु, यता सुन,
होइन, कस्तो प्राङ हो र फेरि।
एकैछिन है, यहाँ स्यामी ब्रदरले केही भन्ने अरे कि उहाँ।
बवाल गरे यार यसले त यार। अचानक आज एउटा राशिमा पनि के देखेको थिएँ, अचम्मित कुरा हुनेछ लाइफमा भनेको थिएँ, आज अचम्मित कुरा त मेरै भाइ बनेर आइदियो यार।
हुँदैन।
ठिक छ, तर
दादा राम्रो नमान्छेलाई है प्लिज दादा।
नराम्रो मानेको छैन, तर ठिकै छ, माया साया गर्नु, आफूलाई एकअर्कालाई साथ भन्नु। अब बिहे भन्ने कुरा हो, यस्तो गर्लफ्रेन्ड जस्तो यताउति ए ल रमाइलो गरौँ यताउति यो घुमघाम गरौँ भन्ने पनि छैन। अब त एउटा बाँधियो तिमीहरू, दुईटा परिवार बाँधियो, दुईटा नातागोता बाँधिए, दुईटा सब कुरा बाँधियो नि त, बुझ्यो कि बुझेनौ? त्यसैले त्यो कुराको पनि ख्याल राख्नु, धेरै ठट्टेर हिँड्ने होइन, धेरै यताउति हिँड्ने होइन। अब त दुईटा परिवार एक भएका हो, दुईटा अब ससुरा होलान् सासू होलिन् होइन, सबैसँग राम्रोसँग गर्नुपर्छ। पक्का एकजना मान्छे आउँदैछन् आशीर्वाद दिन।
के भन्छ हौ यहाँ कमेन्टमा त? हेलो दिदी नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते दाइ, के छ खबर?
होइन अनि टुल्लुले त केटी भगायो भनेर मेरो कमेन्ट भरि आएर म एकछिन जोइन भएको गेम खेल्न अगाडि नै।
अब सकियो क्या, अब बुझ्नु भएन साँच्ची
ओइ हो
बुहारी बुहारी
दर्शन दादा
दर्शन, अरे ल ल हो र। होइन
साँच्चीको हो,
हो रहेछ यो।
उसको उयो होला, कन्टेन्टको लागि होला।
हो दादा
साँच्चीकै हो रहेछ क्या दाइ, साँच्चीकै हो कि।
म नि त्यही सोचिरहेको छु। म त हेर अझ पनि विश्वास छैन मलाई, भोलिपल्ट यिनीहरूले केही न केही गर्छन् जस्तो लागिरहेको छ, मलाई विश्वास लागिरहेको छ।
ए ल यार
दिजुले सही सोच्या, दिजुको कुरा सही हो। यहाँ हेर्छु म यता यिनले बोलाउनु भएको थियो, मेरो घर ऊ त्यहाँ हो।
अब चुप लाग्यो के भन्ला, के गर् टिकापुर होइन, छिटै
होइन म डान्स मात्रै गर्न आएको थिएँ, के हेर्छु
हामीलाई सबैलाई लुकायो क्या, हामीलाई गुमराह गर्यो, हाम्रो आँखा अगाडिपट्टि छाल हालिदियो, तर आफूले केटी भगाएर ल्याएको रहेछ क्या यसले।
टिकापुर हो, मैले टिकापुर हो, टिकापुर गएर किन कुरा गर्छौ?
ठिक छ,
टुल्लु साँच्ची भन्, टुल्लुको मुखबाट सुनौँ न,
हो साँच्ची के हो त, के को मुख बुझ्ने हो त? साँच्ची के भएको कुरा त गर्नुपर्छ के अरे।
के लभ म्यारेज हो कि एरेन्ज हो?
मिल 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 लाइफमा मिल।
3 दिन मात्रै कुरा गरेको मैले उसँग,
ल
ए 3 दिनमै लभ बिहे गरिदिएको अनि
3 दिनमै।
3 दिनमै छोडेर जाला नि
अनि यत्तिको भएछ।
बिहे भएन, भगाएको मात्रै रे,
फेरि बहिनी,
खोइ मलाई त
भगाएको मात्रै।
भगाएको मात्रै बिहे भएन।
छोडिदिएपछि दादा हेर्स्यो, दिजु हेर्स्यो, यदि मलाई धोका दिएपछि आएर कुर्सेला र।
कुट्ने त यहाँ CR7हरू राखेको छ नि त कुट्नलाई।
पुरै छोडिदेऊ न त्यहाँ, पुरै छोडिदेऊ।
होइन होइन होइन, ल ल सम्झाउ दिदी, दिदी भाइ मिलेर म चाहिँ लाग्दिएको।
कहाँ छोड्छ यस्तो यस्तो रोयल हो कि यिनको रोयल।
ल हुन्छ दाइ, ल
ल दिदी लागे,
CR7 दादाको त्यो त
हस् हस् हस्।
ल बाई बाई।
ए
ल ल ल टुल्लु ल, have a nice weekend.
दादा हेर्स्यो,
weekend,
हेरे
happy married life, weekend अरे ह्याप्पी म्यारिड लाइफ भन्नु पर्यो।
have a nice weekend. एक हप्तामै हो क्या।
अनि त्यहाँ बहिनी उयो खाट मिलाउँदैछ, केही गर्दैछ। ल गएँ म, यस्तो के
ल
होइन केही मिलाएको छैन नि, यतिकै नाचिरहेको थिएँ दाइ। अब के गर्ने, अब बिहा चाहिँ गरिहाल्नु पर्यो। यिनको नाम चाहिँ अब भजन हो, भजन राहुल हो यिनको नाम।
दिजु यी हेर्स्यो,
भजन राहुल।
ए ल ठिक छ, ठिक छ, भयो भयो, भजन राहुल।
ल ल ल कहाँबाट निक्लिने हो पख। ल
कति रमाइलो।
ल
राखिदिनु है।
ल ल ल
ल टुल्लु अहिले भरे राति कुरा गर्छु तिमीसँग म प्राइभेटमा।
ल
ल गएँ ल ल।
अब लाइफ अब देखिहाल्यो नि होइन।
ठिक छ, ठिक छ, चल राम्रोसँग बस्नु, यताउति गर्नु, त्यो नाचगान यताउति गरिरहेको छ होला, अरूलाई पनि नचाउ, यताउति गर, बुझेको बुझेनौ?
ल ल दाइ ल।
मैले त नदेखाउनु रिसाउँछन्, अनि हजुरलाई माया गर्ने केटीहरू रिसाउँछन्, नदेखाउनु भनेर आज खोइ के पो भएको थियो, केही न
अनि के अरे पारसलाई यस्तै चाहिएको थियो र लोयल्टी हो, के गर्नु।
आइज आइज भन्नुभयो अनि म आएँ।
ल गएँ म, राम्रोसँग बस, म पनि जान्छु।
ल।
Good night.
Bye bye, good night.